हेलो हेलो, सबैलाई शुभ प्रभात छ। आज म मर्निङ वाकमा छु है मित्रहरू। मर्निङ वाक पनि मान्छेको शरीरलाई एकदम अति आवश्यक पर्ने चिज हो। त्यसले गर्दा बिस्तारै मर्निङ वाकमा छु। मौसम एकदम आज चाहिँ चिसो चिसो भएको छ। असार लाग्नु आँट्यो तैपनि आजको मौसम एकदम राम्रो छ, किनभने यहाँ पानी पर्न लागेको छ। भोलि 1 गते असार, भोलिदेखि मनसुन भित्रिन्छ भनेर मौसम विभागहरूले भने पनि आजैदेखि पो मनसुन त यहाँ भित्रेला जस्तो छ। निकै ठुलै बादल बर्सात हुन्छ कि जस्तो मौसमहरू हुन्छ। बिहानै एकदम अँधेरो, तैपनि यहाँ म चाहिँ यी आफ्नो खेतबारी हेर्दै पनि छु अनि मर्निङ वाक पनि गर्दैछु। यहाँ धेरै कामहरू गर्नुपर्ने छ। उता पश्चिमबाट एकदम कालो बादल मडारिएर आउँदैछ। यसले पो आज भारी बर्सात हुने हो कि भन्ने यसो शङ्का लागेछ। हुन त जत्तिकै पानी परे पनि यहाँ बाढी पहिरोको जोखिम त चाहिँ हाम्रोमा हुँदैन। मानवीय क्षतिको त्यस्तो केही पनि हुँदैन यहाँ। हुन सक्ला यो खोला छेउछाउतिरको कुनै जग्गा जमिनलाई थोरै बहुत कटान गर्छ होला, कटान गर्छ, त्यति मात्रै हो। यहाँ मानवीय क्षतिहरू ठुल्ठुलो केही पनि हुँदैन। जति ठुलो पानी परे पनि यहाँ कुनै किसिमको मानवीय क्षति चाहिँ हुँदैन नै, हामी ढुक्क छौँ। तर अब यो बर्खा लागेसँगै मनसुन पनि भित्रिँदैछ। तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूको ठाउँ कस्तो अवस्था छ, त्यहाँको भूगोलहरू कस्तो छ, सुरक्षित छ कि छैन, त्यसलाई विचार गरेर तपाईँहरूले पनि बेलैमा बुद्धि र अलि सचेत रहनुहोला भन्न चाहन्छु। किनभने पहाडी, विशेष गरी पहाडी क्षेत्रलाई निकै खतरापूर्ण अवस्थाहरू प्रत्येक साल हामीले देखेका छौँ। अब यो गाडी चलेकोले अलिकति आवाज सुनिँदैन भनेर मैले रोकेको छु। र प्रत्येक साल पहाडी क्षेत्रबाट सयौँ हजारौँका सङ्ख्यामा मानवीय क्षतिहरू भएको छ। बाढी पहिरो कारणले गर्दा त्यहाँ पशु चौपायाहरू धनजनको क्षति भएको छ। त्यस्ता किसिमको अवस्थाहरूदेखि पूर्व नै सावधान रहनुपर्ने हुन्छ। अब बर्खा लागेसँगै विभिन्न किसिमको अब क्षतिहरू हुनसक्छ, विभिन्न किसिमको घटनाहरू हुनसक्छ। त्यो घटना हुनुभन्दा पहिले नै तपाईँहरू सचेत रहनुहोला भन्न चाहन्छु। यहाँ पानी पर्न थालिसकेको छ। अब मैले एक चक्कर गरेर अब यहाँ मेरो खेत यहीँ छ, यो खेततिर जानु पर्यो भनेर मैले सोच गरेँ है मित्रहरू। यो बर्खाको बर्सातको कारणबाट हुने जोखिमतालाई मध्यनजर गरेर सबैले आफ्नो आफ्नो ठाउँबाट सचेत रहौँ भन्नु पनि म चाहन्छु। सबैलाई म आग्रह गर्न चाहन्छु। भोलि कुनै किसिमको घटना घटिसकेपछि चिन्ता लिनुभन्दा त्यो पहिले नै बरु त्यो ठाउँ छोडेर, त्यो घर छोडेर, छाप्रा हालेर, तिर्पल हालेर चाहिँ कुनै उचित ठाउँमा बसौँ, त्यही फाइदा हुनेछ। मेरो घर छोड्नु हुँदैन भन्ने खालको मान्यता राखियो भने त्यसबाट भोलि ठुलो दुर्घटनाहरू, तपाईँको ज्यान जानु सक्छ, तपाईँको परिवारको ज्यान जानु सक्छ, तपाईँको पशु चौपाया, तपाईँको धन जनको क्षति हुनसक्छ। त्यसबाट सचेत रहनुहोला भन्न चाहन्छु। धन्यवाद। गुड मर्निङ, नमस्कार, बाई।